गीतकार काजिराज शाक्यको एकल रचनामा तर्कना गीति संग्रह नेपाल नाट्य तथा संगीत प्रतिष्ठानका कुलपति एवं वरिष्ठ साहित्यकार सर्वभक्त श्रेष्ठको प्रमुख आतिथ्यमा लोकार्पण गरिएको छ।
हजुर, तर्कना अब सार्वजनिक भएको छ संगीत अनुरागी समक्ष। धेरै धेरै धन्यवाद छ।
यस गीति संग्रहका सम्पूर्ण गीतहरूको संगीत साथै एरेन्ज हरिशरण सायमीले गरेका छन्। नेपालका ख्यातिप्राप्त गायक गायिकाहरूले यस गीति संग्रहमा आफ्नो स्वर दिएका छन्।
कुराहरू हेर्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि उहाँले शब्दमा नै बढी ध्यान दिनुभएको छ, वेटी शब्दहरूमा बढी ध्यान दिनुभएको छ, वेटी मेलोडीमा बढी ध्यान दिनुभएको छ र कमर्सियल भन्दा पनि एउटा सदाबहार गीतहरू बनोस् भन्ने हिसाबले चाहिँ उहाँले यो एल्बमलाई, तर्कना एल्बमलाई ध्यान दिएर बनाउनु भएको छ जस्तो लाग्छ। मैले उहाँलाई चिरकटो भनेको के हो भनेर मैले सोधेको पनि थिएँ गाउने बेलामा। अनि यो शब्दको मलाई मिनिङ भनिदिनुहोस् न भनेर सोधेँ, किनकि क्यापिसलीमा त्यो वेटी फिल आउँछ होइन, सायद अलिक फरक रहेको शब्दहरूभन्दा अलिक फरक शब्दहरू लेख्नुभएको छ उहाँले, जुन अलिकति ठेट नेपालीहरू हुन्छ नि। अनि नर्मली हामीले घरमा हजुरबा हजुरआमाले भनौँ न अजा अजैले युज गरिराखेको शब्दहरू हुन्छ।
आँगनभरि चिसो चिसो सिरेटो जलिरहेछ मुटुभरि चिरकटो। आँगनभरि चिसो चिसो सिरेटो जलिरहेछ मुटु बनी चिरकटो।
किनभने प्रायः जसो गीतमा बोलीचालीको भाषा भन्दा पनि एकदम साहित्यिक भाषा हुन्छ, तर चाहिँ एकदम शुद्ध बोलीचालीको भाषा लेख्नु भएको चाहिँ अब एकदम साह्रै मनपर्छ। अहिले पछि तपाईँले काम गर्न
कम भइरहेछ र बुवा बाजेको जमानाको त्यो शब्दहरू प्रयोग भएको त्यस्तो सुने देखाएको छु मैले यो एल्बमको गीतहरूमा चाहिँ। र मैले गाएको गीतमा पनि त्यस्तै शब्दहरू समावेश थियो। सङ्गीत पनि उहाँले हाल्नुभएको छ यो तर्कना एल्बमबाट नै। र उहाँलाई म धन्यवाद बधाई पनि दिन चाहन्छु।
मलाई त एकदम सुखद अनुभूति भइरहेको छ। यस्तो चाहिँ नि एल्बमहरू अब निकालेर आफ्नो मनका चाहिँ भावनाहरू व्यक्त गर्नु, साङ्गीतिक क्षेत्रमा केही न केही योगदान गर्न सक्नु एउटा ठुलै कुरा जस्तो मलाई लाग्छ।
विन्ध्यवासिनी म्युजिक प्रणालीले बजारीकरणको संयोजन गरेको छ। जीवन भोगाई, प्रेम समर्पण र सामाजिक यथार्थताको सम्मिश्रण हो गीति संग्रह तर्कना।
यसमा चाहिँ नि अब भन्ने हो भने त अब प्रेम प्रसङ्गका आठवटा गीतहरू छन्, तर प्रेम प्रसङ्ग भन्ने बित्तिकै अब मान्छेहरू सोध्छन् केटाकेटीको प्रेम प्रकट गर्ने एउटा गीत हो, तर त्यस्तो खालको प्रेम नभइकन प्रेमका साङ्गीतिक गीतहरू जुन कि मनको तर्कना हुन्छ नि, जस्तो अब मान्छेले मनमा गुन्जिरहन्छ, गुटमुटिरहन्छ, तर त्यो प्रत्यक्ष प्रकट गर्न सक्दैन। डाइरेक्ट प्रेम इजहार गर्नु र मनभित्रका प्रेमीप्रतिका अनेक गुनासाहरू, प्रेमीप्रतिका अनेक खुल्दुलीहरूलाई प्रकट गर्नु यो एल्बम तर्कनाको उद्देश्य रहेको छ। र यसमा दुईवटा जीवनका भोगाई, जीवनको चरित्रण गरिएका दुई गीतहरू पनि यसमा समावेश गरिएको छ।
गीतकार काजिराज शाक्यले 2056मा नेपाल भाषाको गीति संग्रह नेवा लोइभ, 2057मा नेपाली भाषामा झङ्कार र नेपाल भाषामा अगङ सार्वजनिक गरिसकेका छन्। त्यसैगरी 2062मा नेपाली भाषामा मैचालु यौवन र 2064मा नेपाल भाषामा न्युम्ह पासा र 2069 सालमा क्लब सङ्घको सङ्गालो नौलो तरङ्ग र सोहीको नेपाल भाषामा रूपान्तरित आहा नामक गीति संग्रह पनि नेपाली सङ्गीत बजारमा पस्किसकेका छन्। क्यामेरामा आयुष र रोशनको साथ दिया च्यानल.कमका लागि दीपक चामलिङको रिपोर्ट। दिया च्यानल.com।